हेर्नुहोस् हाम्रो गाउँघरको अवस्था स्थितिहरू। हुवा सबैलाई। अब तपाईँहरू मकै छरिसक्नुभयो दाइहरू?
यता आउन। मकै हामीले छरिसक्यो होइन, मकै छरिसक्यो, पानीले टाल्यो,
छरिसक्यो भाइ हामी।
हजुर
टालिसकेर झार यति आइसक्यो।
हजुर,
अनि हामीले किसानले के चाहिँ गर्नुपर्छ भने त्यो यसो तपाईँले पनि यसो अब कृषकहरूले पनि हामीलाई गरिदिनु पर्यो अलिकति। अब मकैलाई अब किराले खान्छ, किराको पनि अलिकति दबाई यसो प्रयोग गर्नु पऱ्यो, पालिकाले गर्नु पऱ्यो, त्यो भनेर पनि हेर्नु पऱ्यो।
उतै बस्नु। हजुर हजुर
मकै छरेर मात्र नै भएन, त्यसलाई किराले खान्छ होइन, त्यसको लागि पनि यसो सहयोग गर्नु पऱ्यो।
हजुर।
तपाईँले यसो फेसबुकमा हालिदिएर हामीले सहयोग चाहिँ हुनु।
अवश्य पनि हाम्रो
मकै त किराले खान्छ, किराले त्यसको हामी हेरिरहेको
प्राविधिक कृषि प्राविधिकहरूले हेरिराख्नु भएको छ। हामी वडामा गएर सम्पर्क राखेर पनि सल्लाह दिन सक्छौँ किराको नियन्त्रणको लागि।
हजुर हो, त्यसको लागि
अनि तपाईँहरूको त बाँदर लाग्दैन नि त?
हाम्रो बाँदर लागेर अहिले हामीले यहाँ बाँदरले हामी दुःख दिएर अब पुरा दुःख पाइरहेको छौँ बाँदरको लागि।
ए
अब बाँदर मार्ने पनि अब गिटिस हुन्छ बन्द के हुन्छ, अब पालिकाबाट पनि सहयोग हुनु पऱ्यो।
हजुर। अनि
बाँदर नियन्त्रणमा लिनु पऱ्यो बाँदरको लागि।
हामीलाई पनि त्यस्तै छ, माझका भन्ने नाम मात्रै बाँदरले दुःख दिएर त्यस्तो भएको छ।
अब यहाँ बुढा बस्छ, अब बुढाले अब बुढाले बस्छन्,
बाँदर हामी किसानीहरूको लागि चाहिँ बाँदरले धेरै दुःख दियो। यो बाँदरको लागि चाहिँ के गर्दाखेरि चाहिँ यो बाँदरबाट हामी चाहिँ वञ्चित हुन सक्छौँ होला भन्ने मेरो चाहिँ विचार हो। हामी किसानी हौँ, किसानको हाम्रो कमाइ
अवश्य पनि
अनि त्यो पालेर आउँछ रमिलेमा दाजु पालेर, अनि किशोरले आउँछ बोल्नलाई नि, रमिला दाजु पालेर आउँछ।
खाएर बाँच्नुपर्ने, हामीले लाउने कमाइ कि बाँदरले खान्छ, वनको तस्करले खान्छ, हामी के खाएर बाँच्ने हो?
बाँच्ने हो।
हामीलाई चाहिँ अलिकति हेरिदिनु पर्यो। अब वडाबाट पालिकाबाट कसरी हुन्छ हामीलाई पनि अब सहयोग पुर्याइदिनु पर्यो।
नेपाल सरकारले नै नीति बनाउनु पर्यो कि बाँदरलाई नियन्त्रण गर्नुको लागि।
बाँदरलाई निर्माण निधि नेपाल सरकार
कसरी? अब हामीलाई बाँदर मार्नु दिँदैन, अब त्यसलाई मार्नु गरियो भने सरकारबाट हामीलाई।
हटाइदिनु पर्यो, यो देशदेखि अर्को देशतिर पठाइदिनु पर्यो नेपाल सरकारले।
हजुर, अवश्य पनि
अब यो बाँदरले हामीले धेरै बाँदरकै बसोबास भयो, हामी मनुखे चाहिँ कहाँ गएर बस्ने?
बस्ने।
हामीले लगाएको कमाइ बाँदरले खान्छ, अनि बाँदरले चाहिँ हामीलाई खानु दिँदैन, हामी के खाएर बाँच्ने भनेपछि हाम्रो 6-6 महिनामा हाम्रो नेपाल सरकार बदली हुनुहुन्छ, हामीलाई त्यस्तै तरिकाले चाहिँ बिलास्ने कि हामीले त्यसै हराउने बनाउनुको चाहिँ भविष्य के अरे पुस्ता न पुस्ताको लागि चाहिँ भविष्य सुधार गर्नुहुन्छ।
त्यो पनि भन्नु पऱ्यो क्या।
हामी चाहिँ के गरी बाँच्ने? हामीलाई पनि हेरिदिनु पर्यो।
अवश्य अवश्य पनि
हामी त खाने कमाइ लगाएको पनि बाँदरले खाइदिन्छ, हामी के गरी बाँच्ने भन्ने कुरो यो मेरो चाहिँ सोच विचार छ।
अवश्य पनि धन्यवाद छ दाइलाई, दाइहरूलाई, उहाँहरूको भनाइ एकदम सही छ।
हजुर। मेरो फेरि एउटा कुरा छ, बाँदरले धेरै दुःख दियो हामीलाई, सरकारले एउटा एउटा गिटी दिनु पऱ्यो, गुच्छा दिनु पऱ्यो, त्यसको अब उसले हामीलाई दुःख दियो।
हजुर,
उसको
अवश्य पनि यसतर्फ
बाँदरले भेटेको
गोला गेटी डाल्नु गोला पुऱ्याउने
अवश्य पनि हाम्रो जनप्रतिनिधिहरू ध्यान दिनुहोला। नेपाल सरकार लगायत सम्पूर्ण सुनिराख्नु भएको छ। अवश्य पनि हाम्रो बाँझो रहेको जग्गालाई खनजोत गरेर उर्वर बनाउनेछौँ। यसकारण पनि हामी हतोत्साहित भएको छौँ। अवश्य पनि यसतर्फ ध्यान दिनुहुनेछ भन्ने जानकारी लिएको छु।
के गर्ने कसो गर्ने हाम्रो लागि पनि हेरिदिनु पर्यो।
मान्छे हाँस्नु त भनेको त हाँस्नु भने कि
हाम्रो त किसानीहरूको त जागिर छैन, कर्मचारीहरूको जागिरले खान्छ बाँच्छ।
हजुर
हामी किसानीहरू हामी कमाइ लगाएर
हजुर,
अन्जुलमा दाइ सुन्नु, अन्जुलमा
खानुपर्ने, हामीले लगाएको कमाइ हामी खान पाउँदैनौँ, वनको तस्करले खाइदिन्छ भनेपछि हामी कुन के तरिकाले बाँच्ने हो?
बस्ने।
हामीलाई पनि एउटा चाहिँ सहयोग पुर्याइदिनु पर्यो नेपाल सरकारले।
हजुर, एक
के हो भट्टामा अब खाने उपाय त गरिदिनु पर्यो।
अहिले भर्खरै आउनु भएको छ हाम्रो टोल विकासका अध्यक्ष नौलोशेर राई, हाम्रो दाई। अवश्य पनि यो कुरा
ल दाजु नमस्कार छ है।
हजुर,
उहाँलाई पनि सोध्नेछु।
नमस्कार है टिप्पा, टिप्पा नमस्कार है।
बाँदरले
हामीलाई अरूभन्दा पनि हामीलाई धेरै कृषकहरूलाई चाहिँ वनको तस्कर भन्ने कुरो चाहिँ सबै चिजहरू बाँदर भए, यी मृग भए, यी हरेकका दुम्सी भए, यी हामीलाई लाएको कमाइ त हामीले फलाएर खान नपाउने चाहिँ खान पाइएन।
बाँदरले अब अझ बाँदरको बारेमा क्या दाजुमा उ गरिराख्नु भएको छ, हाम्रो मालिक दाइले उता हेमकर भाइ उ गरिराख्नु भएको छ बाँदरको बारेमा।
यो यसबारेमा चाहिँ धेरै चासो लिनु पर्यो वडाबाट, पालिकाबाट, नेपाल सरकारले चासो लिइदिनु पर्यो।
स्थानीय सरकारी निकायले।
जनता कसरी बाँच्ने? जनतालाई त बाँच्ने उपाय भएन।
अब अन्जुल दाजु बोल्नुहुन्छ बाँदरको बारेमा, बाँदरको बारेमा दाजुले बोल्नुहुन्छ।
अब विशेष गरेर हाम्रो दाई आउनु भएको छ।
बाँदरको बारेमा,
अवश्य पनि उहाँ पनि किसान गर्नुहुन्छ, गाउँकै समाजमा सेवा गर्नुहुन्छ।
बाँदरको बारेमा बाँदरले खानै दिएन हामीलाई अन्न बालीलाई दुःख दिएको
बाँदरले हामीलाई दुःख दिएकै हो, यो यसको बारेमा उहाँहरूले भनाइराख्न सक्नुभयो।
हामीले त भनिसक्यो, मैले त भन्दै बाँदरले खाना त भन्दैछु त्यो चाहिँ
कसरी हामी किसानीको बाली नाली लगाएको कसरी बाँच्ने?
होइन, मुख्य कुरो अब किसानीहरूले अन्न लगाउँछन्, साराले खानुपर्ने हो।
हो।
अन्न भएन भने मान्छे बाँच्न सकिँदैन।
अब पैसावालाहरू, कर्मचारीहरू, विभिन्न व्यापारीहरूले पनि पैसा टोक्नु हुँदैन, अन्नै खानुपर्छ।
अन्नै खानु हो, ठिकै भन्नु।
तर कुरो के छ त भन्दालाई बाँदरले दुःख दिइरहेछ यत्रतत्र, सबै ठाउँमा यत्रतत्र दुःख दिइरहेछ।
अन्नै खानु पर्यो। बाँदरले त्यहाँनिर
यो मुख्य कुरो बाँदरकै कारणले गर्दाखेरि पनि पहाडी क्षेत्रबाट चाहिँ मानिसहरू सबै बसाइसरुवा भइरहेको छ।
अवश्य पनि।
त्यसले गर्दाखेरि राज्यले यस क्षेत्रलाई पनि मुख्य ध्यान दिनुपर्नेछ, मुख्य ध्यान दिनुपर्नेछ।
ठिकै भन्नु। तिर्लाको त बस्ने सरा भइसक्यो त बाँदरले गर्दा सब।
किन भनेदेखिलाई यहाँबाट चाहिँ माइग्रेसन भएर जानुको मुख्य कारण चाहिँ ठुलो कुरो चाहिँ बाँदरदेखि नै हो।
हो।
दोस्रो कुरो चाहिँ तपाईँको खानेपानीको सुव्यवस्थित नभएर पनि हो। त्यसले गर्दाखेरि लगभग लगभग नम्बर 1मा चाहिँ राज्यले यो बाँदरलाई नियन्त्रण गर्ने अथवा चाहिँ बाँदरलाई अब निमित्तान्य इकोसिस्टमले गर्दाखेरि बाँदर मार्न पनि हुँदैन, जनावरहरूलाई मार्न पनि हुँदैन।
हजुर।
तर यसलाई कसरी किसानलाई चाहिँ कि कृषकहरूलाई चाहिँ उत्पादन गरेको अन्नलाई चाहिँ भण्डारणमा राख्न सफल हुने भन्ने कुरालाई सोचेर अब यो बाँदरलाई नियन्त्रण गर्ने कुराहरू अथवा बाँदरलाई धपाउने कुराहरूलाई थुप्रै कुराहरू छन्। यी कुराहरूमा पनि राज्यले केही कोष छुट्याएर कहाँ कहाँ किसानीहरू बसेका छन्, कहाँ कहाँ चाहिँ बढी बाँदरको भनौँ न प्रभावित क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ केही न केही आर्थिक लगानी गरेर कृषकहरूलाई चाहिँ अन्न उपज जब मुखमा आएको बाली बाँदरले खाइदिए पछाडि उहाँहरू निरर्थक भएर चाहिँ यहाँबाट बसाइ दिनका दिन बढिरहेको छ, बसाइ सरुवा भइरहेको छ।
हजुर। Thanks for watching video. Subscribe me, like, comment.
यसले गर्दाखेरि नम्बर 1 राज्यले चाहिँ कृषकको बारेमा चिन्ता लिनुपर्ने हुन्छ, नत्र हाम्रो यो हरियो वन नेपालको धन अथवा कृषि प्रधान देश मात्रै भनेर चाहिँ हुँदैन।
हुँदैन।
कृषकलाई उत्थानको लागि चाहिँ पहिलो नम्बर बाँदरदेखि जोगाउनको लागि चाहिँ मुख्य कुरो यो धेरै ठाउँमा प्रश्न उठेको छ। यसबारेमा सदनमा पनि यी कुराहरू उठाउनु पर्ने हुन्छ।
अवश्य पनि।
ए हस्, धन्यवाद।
धन्यवाद। Bell icon click, don't forget please.